भिजिट भिजा प्रकरणमा छानबिन गर्न भन्दै सरकारले बनाएको छानबिन समितिले संसदमा थप हंगामा मच्चाएको छ। झारा टार्ने र गृहमन्त्री सहितका आरोपीलाई सुनपानी छर्किने नियतले छानबिन समिति बनाएको भन्दै रासोपा र राप्रपा झनै आक्रोशित बनेका छन्। मंगलबार संसद बैठक सुरु भएपछि गृहमन्त्री रमेश लेखकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा 7 सदस्य छानबिन समिति गठन गरिएको जानकारी गराएका थिए, जसलाई अस्वीकार गर्दै रासोपा र राप्रपाले आन्दोलन र संसद बहिष्कार जारी राखेका छन्। रासोपा र राप्रपा दुवै पार्टीका नेताहरूले गृहमन्त्रीकै प्रस्तावमा गठन भएको पूर्व मुख्य सचिव शंकरदास बैरागी नेतृत्वको 7 सदस्य समितिले निष्पक्ष स्वतन्त्र छानबिन गर्न नसक्ने र पीडितहरूले न्याय पाउन नसक्ने दावी गरेका छन्। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पूर्व मुख्य सचिव आफै विवादित र अनुसन्धानको राडरमा भएको व्यक्ति भएकाले उनीबाट छानबिन हुन नसक्ने टिप्पणी गरे। उनले बैरागी विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्र मात्र नभई अहिलेको सत्ताबाट निगाह पाएका र स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र भएकाले उनीबाट निष्पक्ष छानबिन हुनै नसक्ने जिकिर गरे।
शङ्कर दास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने यो समिति बनाए भइहाल्यो नि भन्ने प्रकार। गृहमन्त्रीको कुरा शालीनतापूर्वक हामीले सुन्यौँ। उहाँले ब्युरोक्रेटिक सोल्युसन लिएर आउनुभयो, सहजीकरण गरिनेछ, सजिलो बनाइनेछ। उहाँले नियमित रूपमा गर्नै पर्ने कामहरू म फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई। तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने, स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने?
रासोपा उपसभापति वाग्लेले गृहमन्त्री रमेश लेखक स्वयं सन्देहको घेरामा रहेको र भिजिट भिजा प्रकरणमा परोक्ष संलग्नता देखिएको समेत जिकिर गरे। गृहमन्त्रीले गर्वका साथ मेरै प्रस्तावमा यो कमिटी गठन भएको भन्नुभयो। अब के आरोपीले नै आफै अनुसन्धान अधिकृत छान्दै जाने हो भन्दै गृहमन्त्रीको नियतमाथि नै उनले प्रश्न उठाएका छन्।
यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ।
राप्रपाले पनि भिजिट भिजा प्रकरणमा दोषीलाई उन्मुक्ति दिने नियतले छानबिन समिति गठन गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले अपराधलाई ढाकछोप गर्ने र यो प्रकरणमा मुछिएका 14 गृहमन्त्रीलाई उन्मुक्ति दिने उद्देश्यले नै नयाँ षड्यन्त्र गरिएको जिकिर गरे। यो छानबिन समितिले न्याय दिन नसक्ने भन्दै शाहीले संख्याका आधारमा यो मुद्दालाई निस्तेज नपार्न चेतावनी दिए।
यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट।
सत्ताको निगाह पाएका व्यक्तिको अध्यक्षतामा समिति बनाएर गृहमन्त्रीले आफू र अन्य आरोपीलाई सुनपानी छर्किने प्रयत्न गरेको रासोपा र राप्रपाको निष्कर्ष छ। उनीहरूले सहकारीकै छानबिनको मोडलमा वा बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन हुनुपर्ने माग गरेका छन्। झारा टार्न बनाएको आयोग स्वीकार गर्न नसकिने भन्दै मंगलबारको संसद बैठक पनि उनीहरूले बहिष्कार गरेका छन्। रासोपा र राप्रपाले संसद बैठक नै बहिष्कार गरेर आन्दोलन जारी राख्ने निर्णय गर्दा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने भिजिट भिजा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाएको भन्दै सरकारलाई धन्यवाद दिएको छ। माओवादी उपमहासचिव वर्षमान पुनले जेठ 30 गते माओवादीसँग भएको दुई बुँदे सहमति अनुसार सरकारले छानबिन समिति बनाएको भन्दै धन्यवाद दिए। अख्तियारले समेत अनुसन्धान गरिरहेको अवस्थामा अख्तियारको कार्यक्षेत्रभन्दा बाहिर रहेका जनताका विषयलाई सरकारले गठन गरेको समितिले अध्ययन गर्ने उनको विश्वास छ।
म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ। अर्कोतिर त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौँ विषयहरू छन्। यस्ता प्रकरणहरूमा ट्राभल एजेन्सीहरू, म्यान पावरहरू, एयरलाइन्सहरू कैयौँ सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नियोग त्यसमा रहेका पदाधिकारीहरू पनि चाहिँ त्यसमा चाहिँ संलग्न छन् भन्ने मिडियाहरूमा आएको छ, जनताहरूको बिचमा छलफलहरूमा, बुद्धिजीवीहरूका बिचमा छलफलहरूमा आएका छन्। यो सबै कुराहरू पनि यो उच्च स्तरीय समितिले छानबिन गर्नेछ, अध्ययन गर्नेछ। साथै राज्यका निकायहरूमा देखिएका समस्या विगतदेखि वर्तमानसम्म के हुन्, कसरी हुन्, कहाँनिर यो चाहिँ ग्रे एरिया छ जसले गर्दा विभिन्न अपराधहरू हुने गरेका छन्, यस्ता घटनाहरू हुने गरेका छन्, यो कुरोमा सत्य तथ्यपूर्ण ढङ्गले यसो अध्ययन गरोस्, छानबिन गरोस् र एउटा चाहिँ जनताको भावना अनुसार एउटा प्रतिवेदन, सुझावहरू प्रस्तुत गरोस्, हाम्रो अपेक्षा छ।
दुई बुँदे सहमति गरेर सरकारसँग लपक्क मिल्न पुगेको माओवादी केन्द्रले छानबिन समितिलाई फेस सेभिङका रूपमा लिएको छ। माओवादी नै मिलेपछि रासोपा र राप्रपालाई पेल्दै आएका सत्तारूढ दलहरू काङ्ग्रेस र एमाले फेरि त्यही रवैया देखाएका छन्। रासोपा र राप्रपाले संसदलाई बन्धक बनाएर अराजकतालाई मलजल गरिरहेको एमालेका सांसद ठाकुर गैरेले आरोप लगाए। गृहमन्त्रीले भनेको कुरा रासोपा र राप्रपाले नबुझेको भन्दै उनले अनावश्यक रूपमा न्यु खोज्ने काम मात्रै गरेको आरोप लगाए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्ने, यसको विगतदेखि अहिलेसम्मका सम्पूर्ण विषयहरू छानबिन हुने, उजागर हुने र त्यसको आगामी दिनमा यस्ता चिजहरू नदोहोरिनका लागि कानुनगत, नीतिगत सुधार गर्ने, व्यवस्थापकीय पक्षमा सुधार गर्ने, यो उद्देश्यका लागि सिफारिस समेत गर्ने 9वटा टिओआर सहितको जुन आयोग बनेको छ, समिति बनेको छ, यसलाई हामी सबैले विश्वास गर्नुपर्छ, यसलाई सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले संसारमा एउटा युद्धको खतरा मडारिराखेको छ एकातिर, अर्कोतर्फ यही देशमा यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्था ढाल्ने र कुत्सित मनसायका साथ गतिविधिहरू पनि चलिरहेका छन्। आज तिनै कुत्सित मनसायहरूलाई लोकतन्त्रलाई असफल तुल्याउने, लोकतान्त्रिक गणतन्त्रलाई असफल तुल्याउने, देशमा निराशा र अराजकता सिर्जना गर्ने प्रक्रिया र त्यो पद्धति, त्यो प्रवृत्तिलाई मलजल गर्ने हिसाबले आज यो संसदलाई जीवन्त बहसको थलो बनाउनु पर्ने, राष्ट्रिय समस्याहरूलाई बहस गर्ने, तिनको समस्या समाधान गर्ने, आर्थिक सङ्कट निवारणको चाहिँ विषय वस्तु बनाएर छलफल गर्नुपर्ने, भ्रष्टाचारका कमिसनका विषयवस्तुहरूलाई छलफल गर्नुपर्ने, कानुन निर्माणको माध्यमबाट, हाम्रा चाहिँ नियमावलीहरूको माध्यमबाट ऐनहरू, विधेयकहरू पास गरेर त्यसलाई निवारणतर्फ जानुपर्ने र बजेट जस्तो एउटा महत्त्वपूर्ण विषयलाई जीवन्त छलफलको विषय बनाएर देशमा सुशासनको, समृद्धिको, विकासको सकारात्मक सन्देश दिने प्रक्रियामा संसद त्यस काममा केन्द्रित हुनुपर्नेमा संसदलाई बन्धक बनाउने, संसदका गतिविधिहरूलाई अवरोध पैदा गर्ने र देशमा अराजकतालाई मलजल गर्ने खालका प्रवृत्तिहरू।
सत्तारूढ दलका नेताहरूले जे जे नै दाबी गरे पनि यति गम्भीर विषयमा आफू निकटका पात्रलाई छानबिनको जिम्मा दिएर सरकारले आफ्नो नियत छर्लङ्ग पारेको छ। गृहमन्त्रीले आफू र आफ्नालाई जोगाउनकै लागि बैरागीलाई रोजेको स्रोतको दाबी छ। उनैले छानेका अनुसन्धान अधिकृतले उनैलाई र उनका मान्छेलाई दोषी देख्ला र यहाँ चोखिने र चोख्याउने मात्रै खेल भएको रासोपा र राप्रपाको दाबी सत्य नजिक देखिन्छ।